प्रतिनिधि सभाको महत्वपूर्ण निर्वाचन नजिकै गर्दा राष्ट्रपति र उपराष्ट्रपतिले एकैपटक वैदेशिक भ्रमणको विशेष तयारी तीव्र पारे। महान्यायाधिवक्ताले दबाब दिए पनि सर्वोच्चमा मुद्दा विचाराधीन भएकाले रवि र जीवीसहित 50 जनाको मुद्दा रोकियो। देशका धेरै ठाउँमा वर्षा र हिमपात गराएको पश्चिमी न्यूनचापी प्रणाली बुधबार साँझदेखि पूर्ण रूपमा बाहिरियो। मुस्ताङमा भारी हिमपातका कारण जनजीवन निकै कष्टकर बन्नुका साथै प्रमुख सडक र विभिन्न पदमार्ग पूर्ण रूपमा अवरुद्ध। मेयर पदबाट राजीनामा दिएर संसदीय राजनीतिमा होमिएका रासोपा नेता बालेन शाह यति बेला देश दौडाहामा व्यस्त। जनकपुरको कार्यक्रममा घाइते भएका रासोपा सभापति रवि लामिछानेको खुट्टामा संक्रमण देखिएपछि त्रिवी शिक्षण अस्पतालमा उपचार हुँदै। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक मेयर सुनिता डंगोलले शहरी सरसफाई र स्वच्छता कायम गर्ने दायित्वमा कसैलाई छुट नहुने बताइन्। रासोपा नेता पुकार बमले बालेनलाई मुभमेन्टको अनुहार र रवि लामिछानेलाई संगठनको कमान्डर भएको दावी गर्दै 150 सिट जित्ने दावी। जेन्जी आन्दोलनमा घुसपैठियाले बालबालिकालाई निषेधित क्षेत्र पुर्याएपछि कानून अनुसार सोता गोली चलेको पूर्व प्रधानमन्त्री ओलीको स्पष्टीकरण। भन्सारको सन्दर्भ पुस्तिका खारिज गरी कारोबारमा आधारित मूल्याङ्कन प्रणाली लागू गर्दा सकारात्मक प्रभाव देखिएको अर्थमन्त्रीको दावी। चुनावी प्रचारका क्रममा पैसा बाँडेर आचार संहिता उल्लङ्घन गरेको आरोपमा मोरङ 3 का उम्मेद्वार सुनिल शर्मा विरुद्ध उजुरी। मधेसलाई काङ्ग्रेसको जन्मभूमि मान्दै सभापति गगन थापाद्वारा देशको अवस्था बदल्न मधेसबाट ठूलो तागतको विशेष अपेक्षा। परराष्ट्र मन्त्री बालानन्द शर्माद्वारा महोत्तरीका सीमावर्ती मतदान स्थलको निरीक्षण गर्दै निष्पक्ष र भयरहित निर्वाचन सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोपमा आयोगले सीके राउत, निशा अधिकारी र खगेन्द्र सुनारसँग 3 दिनभित्र स्पष्टीकरण माग्यो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले देशको भविष्य पपुलिजमको पछाडि लागेर नभई बलियो राष्ट्रिय शक्तिको छहारीमा मात्र सुरक्षित भएको बताए। सल्यानका स्वतन्त्र उम्मेद्वार जुद्धबहादुर सिंह शङ्कास्पद गतिविधिमा संलग्न रहेको आरोपमा काठमाडौँबाट नाटकीय शैलीमा पक्राउ। निर्देशक मिनबहादुर बाम चुनाव त्यागेर प्रतिष्ठित बर्लिन फिल्म फेस्टिभलको जुरी सदस्य बन्न जर्मनी जाने निश्चित। मधेसी जनताको अधिकार खोज्ने षड्यन्त्र भइरहेको भन्दै अध्यक्ष उपेन्द्र यादवले सबैलाई सतर्क रहन आग्रह। संसद पुनर्स्थापनाको रिटमा पेशी नतोकिएको भन्दै काङ्ग्रेसका पूर्व सांसदहरूले प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतसँग भेट्ने। रूपन्देहीमा नेकपा संयुक्त र परलोपा बीच चुनावी तालमेल गर्ने सहमति भएपछि उम्मेद्वारहरूले आपसी सहयोग गर्ने भए। जसपा नेपालले आफ्ना आधिकारिक उम्मेद्वार विरुद्ध बागी उम्मेदवारी दिने पूर्व मन्त्री प्रदीप यादवसहित 8 प्रभावशाली नेतालाई निष्कासन गर्यो। दाङमा 21 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको गम्भीर अभियोगमा गोराहीका 22 वर्षीय मधुसूदन भूषाललाई प्रहरीले पक्राउ गर्यो। बाँकेमा एक महिना अघि विपत्ता युवतीको क्रूर हत्यामा उनकै प्रेमी संलग्न रहेको खुलासा भएपछि प्रहरीद्वारा अभियुक्तलाई पक्राउ। पोखरामा जारी छैटौं टाइगर कप भलिबल प्रतियोगिताको महिलातर्फको उपाधिका लागि न्यू डायमन्ड र नेपाल पुलिस भिड्ने। राष्ट्रिय लिग फुटबलमा जावलाखेल युथ क्लबलाई पराजित गर्दै सशस्त्र प्रहरीको एफइएफ फुटबल क्लब शीर्ष स्थानमा उक्लियो। 14औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सन् 2027 को मार्च महिनामा पाकिस्तानमा आयोजना गर्ने ऐतिहासिक निर्णय। स्पेन सरकारले 5 लाख कागजातविहीन आप्रवासीलाई वैधानिकता दिने ऐतिहासिक निर्णय गरेपछि हजारौं नेपाली लाभान्वित हुने। युएई जाने नेपाली श्रमिकहरू भिएफएसको महँगो शुल्क र दोहोरो प्रमाणीकरणको सिन्डिकेटका कारण चरम आर्थिक शोषणमा परे। र आजको लागि अन्तिम समाचार। बेलायती प्रधानमन्त्री केयर स्टार्मर 60 सदस्यीय प्रतिनिधि मण्डलसहित ऐतिहासिक चीन भ्रमणका लागि बेजिङ पुगे। दर्शक महानुभाव नमस्कार। नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 माघ 15 गते बिहिबार, जनवरी 29 2026। आज भीमा एकादशी व्रत, माघ शुक्ल एकादशी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 6:51 भयो भने सूर्यास्त साँझ 5:42 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। नेपालमा प्रतिनिधि सभाको निर्वाचन नजिकै गर्दा मुलुकका दुई सर्वोच्च पदाधिकारी राष्ट्रपति रामचन्द्र पौडेल र उपराष्ट्रपति रामसहाय यादव विदेश भ्रमणमा जाने तयारीमा रहेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार राष्ट्रपति पौडेल नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठको अवसरमा माघ 18 गते जापानको 4 दिने औपचारिक भ्रमणमा निस्कँदैछन्। रोचक कुरा के छ भने त्यति बेला जापानमा पनि चुनावी तयारी भइरहेको छ। त्यसैगरी उपराष्ट्रपति यादव युनाइटेड अरब इमिरेट्स युएईमा आयोजना हुने वर्ल्ड गभर्नमेन्ट समिटमा सहभागी हुन त्यसतर्फ प्रस्थान गर्ने तयारीमा छन्। संवैधानिक परम्परा अनुसार राष्ट्रपति र उपराष्ट्रपति एकै समयमा देश बाहिर रहन नमिल्ने भएकाले राष्ट्रपतिको भ्रमण तालिकालाई केही छुट्याइएको छ। राष्ट्रपति पौडेल स्वदेश फर्किएकै दिन उपराष्ट्रपति यादव युएईतर्फ लाग्ने कार्यतालिका तय गरिएको छ। पौडेललाई यसअघि नै जापान सरकारले कूटनीतिक सम्बन्धमा पुर्याएको योगदानका लागि उच्च राजकीय सम्मान प्रदान गरिसकेको छ। दुबईको भ्रमणले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको सम्बन्ध सुदृढ बनाउने अपेक्षा गरिएको छ। सहकारी ठगी प्रकरणमा जोडिएका रासोपा सभापति रवि लामिछाने, जीवी राई सहित 50 जनाको संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाको अभियोगपत्र संशोधन गर्ने प्रयास तत्कालका लागि रोकिएको छ। महान्यायाधिवक्ता सविता भण्डारीले सर्वोच्च अदालतमा रिट विचाराधीन हुँदाहुँदै जिल्ला अदालतहरूबाट हतारमा निर्णय गराउन दबाब दिएको पाइएको छ। महान्यायाधिवक्ता कार्यालयले पुस 30 गते र माघ 2 गते लामिछाने र गोर्खा मिडियासँग सम्बन्धित प्रतिवादीहरूको अभियोग हटाउने निर्णय गरेको थियो। तर रूपन्देही जिल्ला अदालतले सर्वोच्चको अन्तिम आदेश नआएसम्म यसबारे कुनै सुनवाई नगर्ने स्पष्ट पारेको छ। सर्वोच्च अदालतले यसअघि नै अभियोग पत्र संशोधनका लागि कुन आधारमा प्रमाण फेला परेको हो भन्दै सकल फाइल माग गरिसकेको छ। रूपन्देहीको कडा अडानपछि काठमाडौँ, पर्सा, कास्की जिल्ला अदालतमा समेत अभियोग संशोधनका निवेदनहरू होल्डमा राखिएका छन्। यदि यो संशोधन सफल भएको भए 50 जना प्रतिवादीले गम्भीर कानुनी सजायबाट उन्मुक्ति पाउने थिए। हाल यो सम्पूर्ण विवादको समाधान सर्वोच्च अदालतको फैसलामा निर्भर देखिएको छ, जसका कारण सरकारी वकिल कार्यालयहरू अहिले पर्ख र हेरको अवस्थामा रहेका छन्। मंगलबार साँझदेखि सक्रिय भई नेपालका विभिन्न भूभागमा वर्षा र हिमपात गराएको पश्चिमी न्यूनचापीय प्रणाली बुधबार साँझदेखि बाहिरिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार यो प्रणाली बाहिरिएसँगै बिहिबारदेखि देशभरिको मौसममा सुधार आउने र आकाश खुल्नेछ। यद्यपि पश्चिमी वायुको आंशिक प्रभाव बाँकी रहेकाले उच्च पहाडी तथा हिमाली क्षेत्रमा सामान्य असर देखिन सक्ने र केही दिन चिसो कायम रहने मौसमविद वरुण पौडेलले जानकारी दिएका छन्। पछिल्लो 24 घण्टामा यो प्रणालीले काठमाडौँ उपत्यका सहित देशका अधिकांश स्थानमा वर्षा गराएको छ। सबैभन्दा बढी सुर्खेतमा 43 मिलिलिटर वर्षा रेकर्ड गरिएको छ भने बैतडी, डडेलधुरा, मनाङ र डोल्पा लगायतका जिल्लामा पनि उल्लेख्य वर्षा भएको छ। पश्चिममा उच्च पहाडी तथा हिमाली भेगमा भारी हिमपात समेत भएको छ। मधेस र कोशी प्रदेशमा भने यसको प्रभाव न्यून देखियो। बिहिबारदेखि तराईका धेरै स्थानमा हुस्सु र कुहिरो लाग्ने सम्भावना रहे पनि अन्य क्षेत्रको मौसम मुख्यतया सफा रहने विभागले जनाएको छ। अर्को मौसमी प्रणाली नआएसम्म अब घाम लाग्नेछ। मंगलबार रातिदेखि परेको भारी हिमपातले माथिल्लो मुस्ताङको जनजीवन निकै प्रभावित भएको छ। लोमाङथाङ र लोघेकर दामोदर कुण्ड गाउँपालिकामा 2 फिटभन्दा बढी हिउँ जमेकाले स्थानीय बासिन्दा घर बाहिर निस्कन सकेका छैनन्। धाराहरूमा पानी जमेका कारण हिउँ तताएर खानुपर्ने बाध्यता छ भने पशु चौपायालाई घाँसपात गर्न समस्या भएको छ। परम्परागत घरका छतमा बाक्लो हिउँ थुप्रिँदा घर भत्किने जोखिम बढेपछि सशस्त्र प्रहरीको टोलीले हिउँ पन्छाउन सहयोग गरिरहेको छ। हिमपातका कारण जोमसोङ, कोरला र कागबेनी मुक्तिनाथ सडक खण्डमा पूर्ण रूपमा अवरुद्ध भएका छन्, जसले गर्दा दर्जनौं सवारी साधन कागबेनीमै रोकिएका छन्। जिल्ला प्रशासन कार्यालय मुस्ताङले सूचना जारी गर्दै यात्रा जोखिमपूर्ण हुने भएकाले उच्च सतर्कता अपनाउन र तत्काल पदयात्रा नगर्न पर्यटक तथा स्थानीयलाई अनुरोध गरेको छ। मुस्ताङ डोल्पा र मुस्ताङ मनाङ जोड्ने विभिन्न पदमार्गहरू हिउँले ढाकिएकाले आवजावत ठप्प भएको छ। तल्लो मुस्ताङमा पनि वर्षासँगै हिमपात भएकाले चिसो अत्यधिक बढेको छ। प्रशासनले सडक खुलाउन र नागरिकको सुरक्षा सुनिश्चित गर्न समन्वय गरिरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर पदबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा संसदीय राजनीतिमा प्रवेश गरेका बालेन्द्र शाह बालेन यतिबेला देश दौडाहामा छन्। झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दर्ता गराएर बालेनले पूर्वी नेपालका इलाम, ताप्लेजुङ, सङ्खुवासभा लगायतका जिल्लाको भ्रमण पूरा गरी हाल सुदूरपश्चिम पुगेका छन्। जनकपुरमा आयोजित कार्यक्रममा उनले संघीयता सुदृढ गर्नुपर्ने र अधिकारका लागि काठमाडौँ धाउनुपर्ने बाध्यता अन्त्य हुनुपर्नेमा जोड दिएका थिए। उनले काठमाडौँमा आफूले गरेको शिक्षा र स्वास्थ्यको परिवर्तनलाई देशभर फैलाउनु पर्ने सन्देश दिइरहेका छन्। भ्रमणका क्रममा बालेनले स्थानीय नागरिकका समस्या सुन्ने र पार्टीका उम्मेद्वारहरूको पक्षमा जनलहर सिर्जना गर्ने कार्य गरिरहेका छन्। उनले अधिकांश ठाउँमा पैदल यात्रा गर्दै घन्टी बजाएर मतदातासँग अभिवादन गरिरहेका छन्। झापामा उनकी श्रीमती सबिना काफले घर दैलोमा व्यस्त छिन् भने बालेन आफै डडेलधुरा र दार्चुलाका दुर्गम क्षेत्रमा पुगेर भूगोल र वस्तुस्थिति बुझिरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको पब्लिक डिबेटलाई इन्कार गरेका बालेनले सामाजिक सञ्जाल मार्फत स्थानीय भाषामा संवाद गर्दै जनसमर्थन बटुल्ने प्रयास गरिरहेका छन्। रासोपा सभापति रवि लामिछाने अस्पतालमा उपचार रहेका बेला बालेनले चुनावी कमान सम्हालिरहेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने देब्रे खुट्टामा संक्रमण सेलुलाइटिस देखिएपछि महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका छन्। माघ 5 गते जनकपुरमा आयोजित एक कार्यक्रममा उनको खुट्टामा चोट लागेको थियो। सुरुमा सामान्य ठाने पनि औषधि सेवन गर्दा निको नभई संक्रमण बढेपछि उनलाई माघ 13 गते अस्पताल भर्ना गरिएको हो। अस्पतालका प्रवक्ता डाक्टर गोपाल सेडाईका अनुसार लामिछानेको अवस्था हाल सामान्य छ र उनलाई नसाबाट आइभी एन्टिबायोटिक दिएर उपचार गरिँदैछ। पार्टीका सहप्रवक्ता प्रतिभा रावलले संक्रमण फैलिन सक्ने जोखिमलाई ध्यानमा राख्दै चिकित्सकहरूको सल्लाह अनुसार उनलाई केही दिन अस्पतालमै निगरानीमा राखिने जानकारी दिएकी छन्। संक्रमणमा गम्भीर नभए पनि पूर्ण स्वास्थ्य सुधार नआएसम्म उनी राजनीतिक र सांगठनिक गतिविधिमा फर्किने छैनन्। अस्पतालले उनको उपचार भइरहेको भन्दै सामाजिक सञ्जालमा फैलाइएका केही तस्बिरहरू नक्कली भएको समेत स्पष्ट पारेको छ। चुनावी चटारोका बीच सभापति लामिछाने बिरामी परेपछि पार्टीका अन्य नेताहरूले चुनावी घरदैलो र प्रचार प्रसारको कमान सम्हालिरहेका छन्। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक मेयर सुनिता डंगोलले सहरी सरसफाई र स्वच्छता कायम गराउने दायित्वमा कसैलाई पनि गल्ती गर्ने छुट नभएको स्पष्ट पारेकी छन्। बुधबार फोहोर सङ्कलन, वर्गीकरण र ढुवानी गर्ने निजी क्षेत्रका प्रतिनिधिहरूसँगको छलफलमा उनले निर्धारित समय र विधि अनुसार नै फोहोर सङ्कलन हुनुपर्नेमा जोड दिइन्। डंगोलले फोहोर उत्पादकदेखि व्यवस्थापकसम्म सबै आआफ्नो जिम्मेवारीमा इमान्दार हुनुपर्ने र अरूलाई दोष देखाउने प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्ने बताएकी छिन्। उनले सहरका सडक, ढल, पार्क र घरका ढोका अगाडि फोहोरका पोका थुप्रिएको देखिन नहुने भन्दै समस्या आउनु अघि पूर्व तयारीका साथ काम गर्न निर्देशन दिएकी छन्। महानगरले घरेलु र सुक्खा फोहोर व्यवस्थापनका लागि 7 क्षेत्रमा विभाजन गरी ठेक्का लगाइसकेको छ। फोहोरको दिगो व्यवस्थापनका लागि महानगरले रिफ्युज, रिड्युस, रियुज, रिपेयर र रिसाइकलको विधि प्रवर्धन गरिरहेको उनले जानकारी दिइन्। सहरी सौन्दर्य र जनस्वास्थ्यलाई प्राथमिकता राख्दै निजी क्षेत्रलाई समेत जिम्मेवार बन्न उनले आग्रह गरेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेता पुकार बमले पार्टी सभापति रवि लामिछाने र बालेन्द्र शाह बालेनबीच कुनै डाह वा विवाद नरहेको स्पष्ट पारेका छन्। बुधबार एक कार्यक्रममा बोल्दै बमले Balen face of the movement भएको र रवि लामिछाने संगठनको मुख्य कमान्डर रहेको टिप्पणी गरे। उनले रवि लामिछानेले पदको लोभ नगरी देशलाई निकास दिन बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेर उच्च राजनीतिक संस्कार देखाएको दावी गरे। लामिछानेले नै डाक्टर स्वर्णिम वाग्ले लगायतका नेताहरूलाई बालेनको नेतृत्व स्वीकार्न सहमत गराएको उनको भनाइ छ। यसैबीच नेता बमले आगामी निर्वाचनमा रासोपाले 150 सिट सहित एकल बहुमतको सरकार बनाउने रणनीतिक लक्ष्य राखेको बताएका छन्। गठबन्धनको सरकारले देश विकास गर्न नसक्ने ठहर गर्दै रासोपाले प्रत्यक्षतर्फ 80 देखि 85 र समानुपातिकतर्फ 70 सिट कटाउने गरी मिसन चलाइरहेको उनले जानकारी दिए। बमले पुराना दलका शीर्ष नेताहरूसँग सुशासनका विषयमा बहस गर्नुको कुनै औचित्य नरहेको भन्दै युवा पुस्ताले उनीहरूबाट शासन होइन माफी चाहेको बताए। उनले रासोपाको नेतृत्वमा अबको 5 वर्ष स्थिर सरकार सञ्चालन गर्ने दावी समेत गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 23 को जेनजी आन्दोलनका क्रममा आफूले गोली चलाउने आदेश नदिएको स्पष्ट पारेका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत लामो स्पष्टीकरण दिँदै उनले संविधानले प्रधानमन्त्रीलाई आफ्नै नागरिकमाथि गोली चलाउने अधिकार नदिएको र आफूले त्यस्तो सोच्न समेत नसक्ने दावी गरे। ओलीका अनुसार माइतीघरको प्रदर्शन शान्तिपूर्ण रहे पनि दिउँसो 12 बजेपछि घुसपैठियाहरूले योजनाबद्ध रूपमा स्कुले बालबालिकाले अघि सारेर संसद भवन जस्तो संवेदनशील निषेधित क्षेत्रमा पुर्याएका थिए। संसद भवनमा आगो लगाउने प्रयास र सुरक्षाकर्मीमाथि भौतिक आक्रमण भएपछि कानून र शपथ बमोजिम सुरक्षा निकायले आत्मरक्षाका लागि बल प्रयोग गरेको उनको जिकिर छ। त्यस दिन सरकारको आदेशमा होइन, कानूनको पालना गर्दै सुरक्षाकर्मीले कदम चालेका हुन्। ओलीले भनेका छन्, उनले 19 जना युवाको मृत्युप्रति दुःखद व्यक्त गर्दै आफ्नो राजीनामा पछि मात्रै सिंहदरबार र सर्वोच्च अदालत जस्ता धरोहर जलाइएको बताएका छन्। आफू यसबारे कुनै पनि खुला मञ्चमा बहस गर्न तयार रहेको चुनौती दिँदै उनले शान्तिपूर्ण आन्दोलनलाई हिंसात्मक मोडतर्फ कसले र किन लग्यो भन्ने प्रश्नको जवाफ खोज्न सबैलाई आग्रह गरेका छन्। अर्थमन्त्री रामेश्वर खनालले भन्सार मूल्याङ्कन प्रणालीमा गरिएको नीतिगत परिवर्तनले मुलुकको राजस्व प्रशासनमा सकारात्मक प्रभाव पारेको दावी गरेका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै उनले लामो समयदेखि प्रचलनमा लगेको भन्सार सन्दर्भ पुस्तिका खारेजी गरी कारोबारमा आधारित मूल्याङ्कन प्रणाली सुरु गरेपछि भन्सार परिपालनमा सुधार आएको बताएका छन्। यो सुधार प्रक्रियालाई सफल बनाउन निजी क्षेत्रले पुर्याएको योगदानका लागि उनले विशेष धन्यवाद समेत ज्ञापन गरे। अर्थमन्त्री खनालले नयाँ प्रणालीले व्यापारिक पारदर्शिता बढाउने र राजस्व चुहाट नियन्त्रणमा सहयोग पुग्ने विश्वास व्यक्त गरे। अबका दिनमा भन्सार विभाग र राजस्व अनुसन्धान विभागले संयुक्त टोली परिचालन गरी चोरी पैठारी गरिएका सामान खरिद बिक्री वा भण्डारण गर्ने व्यवसायीहरूमाथि सघन छानबिन गर्ने उनले उल्लेख गरेका छन्। अवैध व्यापारलाई निरुत्साहित गर्न सरकारले अनुगमनलाई थप कडा बनाउने रणनीति लिएको छ। अर्थमन्त्रीले सबै व्यवसायीहरूलाई भन्सारबाट प्रक्रिया पुर्याएर छुटेका र आधिकारिक बिल जारी भएका सामान मात्र खरिद गर्न तथा पारदर्शी रूपमा व्यापार सञ्चालन गर्न कडा आग्रह गरेका छन्। यस कदमले वैध व्यापार गर्नेहरूलाई प्रोत्साहन मिल्ने र अवैध कारोबार गर्नेहरू कानुनी दायरामा आउने सरकारको अपेक्षा रहेको छ। नेपाली कांग्रेसका मोरङ क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार डाक्टर सुनिल शर्मा विरुद्ध निर्वाचन आचार संहिता उल्लङ्घनको आरोपमा निर्वाचन आयोगमा उजुरी परेको छ। सोही क्षेत्रका राष्ट्रिय ऊर्जाशील पार्टीका उम्मेद्वार भवन कुमार वाग्लेले शर्माले मतदाता प्रभावित पार्न एमबुद्ध फाउन्डेसनलाई 10 लाख रुपियाँ नगद बाँडेको दावी गर्दै उजुरी दर्ता गराएका हुन्। चुनावी प्रचार प्रसारको समयमा संस्था वा व्यक्तिलाई आर्थिक सहयोग गर्नु निर्वाचन आचार संहिताको गम्भीर उल्लङ्घन भएको उजुरी उल्लेख छ। उजुरीकर्ताले शर्मालाई तत्काल कानुनी कारवाही गर्न माग गरेका छन्। मोरङका निर्वाचन वित्त अनुगमन उपसमितिका संयोजक सोमनाथ उप्रेतीले शर्मा विरुद्ध उजुरी परेको पुष्टि गर्दै यसबारे आन्तरिक छानबिन सुरु भइसकेको जानकारी दिएका छन्। उनले छानबिनका क्रममा रकम हस्तान्तरण गरिएको ठोस प्रमाण फेला परेमा निर्वाचन ऐन र नियमावली अनुसार स्पष्टीकरण सोध्ने तथा अन्य कडा कानुनी प्रक्रिया अघि बढाइने बताएका छन्। मोरङ क्षेत्र नम्बर 3 मा चुनावी सरगर्मी बढिरहेका बेला प्रमुख उम्मेद्वारमाथि लागेको यो आर्थिक अनियमितताको आरोपले राजनीतिक वृत्तमा चर्चा पाएको छ। निर्वाचन आयोगले उम्मेद्वारहरूको खर्च र गतिविधिको सूक्ष्म निगरानी गरिरहेको जनाएको छ। नेपाली कांग्रेसका सभापति गगन थापाले आगामी 5 वर्षको समयलाई देशको अवस्था बदल्ने अवसरका रूपमा सदुपयोग गर्नुपर्ने उद्घोष गरेका छन्। सर्लाही क्षेत्र नम्बर 4 मा आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै उनले अबको संसदको कार्यकाल आर्थिक प्रगति, कृषि, रोजगारी, शिक्षा र स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन ल्याउन केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। थापाले नेपालको अवस्था बदल्ने तागत कांग्रेसले मधेसबाटै प्राप्त गर्न चाहेको उल्लेख गर्दै मधेसलाई कांग्रेसको जन्मभूमि र संरक्षक भूमिको रूपमा चित्रण गरेका छन्। सभापति थापाले मधेसले कांग्रेसलाई सधैँ न्याय गरे पनि पार्टीका तर्फबाट मधेसलाई दिनुपर्ने सम्मान, प्रतिनिधित्व र अधिकारका सवालमा विगतमा केही कमजोरी भएको स्वीकार गरे। ती गल्तीहरूलाई सच्याउन संकल्पसहित आफूहरू मधेस आएको उनले बताए। सर्लाही 4बाट उम्मेद्वार रहेका थापाले मधेसका सबै 32वटै निर्वाचन क्षेत्रबाट कांग्रेसलाई साथ दिन आग्रह गर्दै विजयी भएमा 5 वर्षसम्म मधेस र सिंगो देशको सेवा गर्ने प्रतिबद्धता व्यक्त गरे। कांग्रेसले यसपटक मधेसको भावना र आवश्यकतालाई प्राथमिकतामा राखेर चुनावी अभियान अघि बढाएको छ। परराष्ट्र मन्त्री बालानन्द शर्माले आगामी प्रतिनिधि सभा निर्वाचनलाई निष्पक्ष, पारदर्शी र भयरहित वातावरणमा सम्पन्न गर्नु सरकारको मुख्य दायित्व भएको बताएका छन्। बुधबार महोत्तरी जिल्लाका भारतीय सीमावर्ती क्षेत्रमा रहेका मतदान स्थलहरूको स्थलगत निरीक्षण गरेपछि सञ्चारकर्मीहरूसँग बोल्दै मन्त्री शर्माले सरकार निर्वाचनको सफल व्यवस्थापनका लागि पूर्ण रूपमा प्रतिबद्ध रहेको उल्लेख गरे। उनले मुलुक अहिले निर्वाचनको महाअभियानमा होमिएको चर्चा गर्दै लोकतन्त्रको रक्षा र मुलुकको राजनीतिक स्थिरताका लागि यो निर्वाचन अपरिहार्य रहेको जिकिर गरे। मन्त्री शर्माले सुरक्षा निकायहरूलाई सुरक्षा प्रबन्ध चुस्त राख्न र आपसी समन्वयलाई थप सुदृढ बनाउन निर्देशन समेत दिएका छन्। भ्रमणका क्रममा मन्त्री शर्माले महोत्तरीको जलेश्वर नगरपालिका अन्तर्गत मलिबारा र नैनी मतदान स्थलको विशेष अनुगमन गरेका थिए। सो अवसरमा उनले जिल्लाका सुरक्षा अधिकारीहरूसँग चुनावी सुरक्षा रणनीति र तयारीबारे विस्तृत जानकारी लिएका थिए। आगामी निर्वाचनका लागि महोत्तरीका 4वटै निर्वाचन क्षेत्रमा गरी कुल 258 मतदान स्थल र 536 मतदान केन्द्रहरू निर्धारण गरिएको छ, जसमध्ये 163 स्थललाई अति संवेदनशील र 89लाई संवेदनशील सूचीमा राखेर विशेष सुरक्षा योजना बनाइएको छ। सरकारले सीमावर्ती क्षेत्रमा हुन सक्ने सम्भावित सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै विशेष सतर्कता अपनाउन सुरक्षा निकायलाई सचेत गराएको छ। निर्वाचन आयोगले जनमत पार्टीका अध्यक्ष सीके राउत, गतिशील लोकतान्त्रिक पार्टीकी निशा अधिकारी र राष्ट्रिय स्वतन्त्र पार्टीका खगेन्द्र सुनारलाई निर्वाचन आचार संहिता उल्लङ्घनको आरोपमा स्पष्टीकरण सोधेको छ। सप्तरी 2 का उम्मेद्वार राउतले सार्वजनिक स्थलमा दलको झण्डा र चिन्हको तोरण प्रदर्शन गरेको उजुरी परेपछि आयोगले यसबारे सत्य तथ्य माग गरेको हो। त्यस्तै काठमाडौँ 5 कै उम्मेद्वार अधिकारीले अस्ट्रेलियामा रहेका नेपालीहरूबाट क्यूआर कोड मार्फत अवैध रूपमा आर्थिक सहयोग सङ्कलन गर्न खोजेको र निर्वाचनका लागि छुट्टै बैंक खाता खोले नखोलेको विषयमा 3वटा प्रश्नको जवाफ मागिएको छ। बाँके 3 का उम्मेद्वार सुनारलाई भने राष्ट्रिय जनावर गाईलाई लिएर साम्प्रदायिक विद्वेष फैलाउने गरी सूचना प्रवाह गरेको गम्भीर आरोपमा स्पष्टीकरण सोधिएको हो। आयोगले सुनारलाई प्रचलित कानून बमोजिम किन कारबाही नगर्ने भन्दै कडा प्रश्न गरेको छ। निर्वाचन आचार संहिता 2082 को पालना नगरेको भन्दै उनीहरू तिनैजनालाई 3 दिनभित्र लिखित जवाफ बुझाउन निर्देशन दिएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई स्वच्छ र निष्पक्ष बनाउन आयोगले उम्मेद्वारका गतिविधिमाथि सूक्ष्म निगरानी बढाएको छ। चित्तबुद्ध जवाफ नआएमा आयोगले उनीहरूको उम्मेदवारी र चुनावी प्रक्रियामा कडा कानुनी कदम चाल्न सक्ने बताइएको छ।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले आगामी प्रतिनिधि सभा निर्वाचनको सन्दर्भमा पपुलिजम, लोक रिझाइ र अनर्किजम अराजकताले युवाहरूको भविष्य सुरक्षित नगर्ने दावी गरेका छन्। दाङ क्षेत्र नम्बर 2 बाट उम्मेद्वार रहेका पोखरेलले बालेन शाह र रवि लामिछाने जस्ता पात्रहरूको उदयलाई डिप स्टेटको अभ्यास र भूराजनैतिक द्वन्द्वको परिणामका रूपमा चित्रण गरेका छन्। उनले भदौ 23 र 24 गतेको घटनालाई मुलुकलाई राज्यविहीनताको स्तरमा पुर्याएको र सुरक्षा निकायको मनोबल गिराउने काम भएको भन्दै अहिलेको निर्वाचनलाई देश बनाउने र देश जलाउने शक्तिबीचको लडाईँ भनेका छन्। उनले वैधानिक राज्य सत्तालाई कमजोर बनाउन सामाजिक सञ्जाल मार्फत कलर रिभोल्युसनको प्रयास भइरहेको आरोप समेत लगाएका छन्। महासचिव पोखरेलले एमालेलाई पहिलो शक्तिका रूपमा स्थापित गर्ने लक्ष्यका साथ चुनावमा होमिएको बताएका छन्। उनले केपी शर्मा ओलीको नेतृत्वमा भएका रणनीतिक विकासका काम, सामाजिक सुरक्षाको अवधारणा र राष्ट्रिय स्वाधीनताको रक्षा नै एमालेका मुख्य चुनावी एजेन्डा भएको उल्लेख गरे। निर्वाचन आयोगले बालेन शाहको देश दौडालाई आचार संहिताको दायरामा नल्याएको भन्दै उनले असन्तुष्टि व्यक्त गरे। उनले काङ्ग्रेस र एमाले दुई प्रमुख ध्रुवका रूपमा रहनुपर्ने आफ्नो पुरानो मान्यतामा अझै अडिग रहँदै नयाँ पार्टीहरूको उदयलाई अस्थायी परिघटनाको रूपमा व्याख्या गरेका छन्। पोखरेलले एमाले बाहेकको नेतृत्वमा नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डता असुरक्षित हुने जिकिर समेत गरेका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सल्यानबाट स्वतन्त्र उम्मेदवारी दिएका जुद्धबहादुर सिंह काठमाडौँको भद्रकालीबाट पक्राउ परेका छन्। बुधबार साँझ नेपाली सेनाको पेट्रोल पम्प अगाडि खतरा लेखिएको शंकास्पद झोला फालेर भाग्न खोज्दा उनलाई सेनाको टोलीले नियन्त्रणमा लिएको हो। नेपाली सेनाले उनलाई तत्कालै जिल्ला प्रहरी परिसर काठमाडौँको जिम्मा लगाएको छ। जिल्ला प्रहरी परिसरका डीएसपी कौशल बुढाथोकीका अनुसार सिंहले फालेको उक्त झोलाभित्र विस्फोटक पदार्थ नभई इँटा मात्र फेला परेको छ। निर्वाचनको पूर्व सन्ध्यामा भएको यस किसिमको गतिविधिबारे प्रहरीले सिंहमाथि थप अनुसन्धान अगाडि बढाएको छ। निर्देशक मिनबहादुर भाम आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसबाट उम्मेदवारी दिने तयारी त्यागेर सन् 2026 को बर्लिन फिल्म फेस्टिभलमा जुरी बन्ने निर्णय गरेका छन्। 3 महिनाको अन्यल र पार्टीका शीर्ष नेताहरूसँगको परामर्शमा उनले सिनेमाको विश्वमञ्चलाई रोजेका हुन्। दक्षिण एसियाबाट सन् 2011मा आमिर खानपछि यो गौरवशाली अवसर पाउने उनी पहिलो व्यक्ति हुन्। साम्बाला र कालोपोथी जस्ता सफल चलचित्रका निर्देशक भामले यसलाई व्यक्तिगत र नेपाली चलचित्र क्षेत्रकै ठूलो उपलब्धि मानेका छन्। उनी बिम वेन्डर्सको अध्यक्षतामा रहेको अन्तर्राष्ट्रिय निर्णायक मण्डलमा सहभागी हुन आगामी फेब्रुअरी 9 मा बर्लिन प्रस्थान गर्दैछन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले मधेसी जनताले प्राप्त गरेका अधिकारहरू खोस्ने प्रयास भइरहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। सप्तमीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले मधेसमा भ्रम फैलाएर उपलब्धिहरू उल्ट्याउन खोजिएको दावी गरे। अधिकार, पहिचान र स्वाभिमानका लागि मधेसवादी शक्तिहरू एकजुट हुनुपर्नेमा उनले जोड दिएका छन्। आफू निर्वाचित भएपछि शिक्षा, स्वास्थ्य र यातायातको क्षेत्रमा ठूलो परिवर्तन आएको दावी गर्दै यादवले अधुरा विकासका काम पूरा गर्न जसपालाई जिताउन आग्रह गरे। संघीयता विरोधी शक्तिहरू सक्रिय रहेकाले मधेसी समुदायको हित रक्षाका लागि संघर्ष जारी राख्नुपर्ने उनको तर्क रहेको छ। संसद पुनर्स्थापनाको माग गर्दै दर्ता गरेको रिटमा सर्वोच्च अदालतले पेशी नतोकेपछि नेपाली काङ्ग्रेसका पूर्व सांसदहरू आक्रोशित बनेका छन्। पूर्व प्रमुख सचेतक श्याम घिमिरे सहितको टोलीले बिहिबार प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतलाई भेटेर निरन्तर सुनवाईको माग गर्ने भएको छ। संसद विघटन विरुद्ध 17वटा रिट परे पनि अदालत मौन बसेको उनीहरूको आरोप छ। भदौ 17को संसद विघटन र सुशीला कार्की नेतृत्वको सरकारलाई असंवैधानिक ठहर गर्दै निर्वाचनका सम्पूर्ण गतिविधि रोक्न रिटमा माग गरिएको थियो। सर्वोच्चले यसअघि कारण देखाउ आदेश जारी गरे पनि आगामी माघ 20 गतेका लागि साधारण तारिकमा मात्र तोकेको छ। रूपन्देही जिल्लामा आगामी संसदीय निर्वाचनका लागि नेकपा संयुक्त र प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा बीच चुनावी तालमेल भएको छ। सहमति अनुसार रूपन्देहीका क्षेत्र नम्बर 1 र 4 मा नेकपा संयुक्तका उम्मेद्वारलाई प्रलोपाले समर्थन गर्नेछ भने क्षेत्र नम्बर 2 र 5 मा प्रलोपाका उम्मेद्वारलाई नेकपा संयुक्तले सघाउनेछ। क्षेत्र नम्बर 3 मा भने दुवै दलले मैत्रीपूर्ण प्रतिस्पर्धा गर्ने निर्णय गरेका छन्। यो समझदारीसँगै क्षेत्र नम्बर 1 मा नेकपा संयुक्तका रामचन्द्र भट्टराईले सघाउन प्रलोपाका श्रीबहादुर कुँवरले आफ्नो उम्मेदवारी निष्क्रिय बनाउन भएका छन्। दुवै पार्टीका जिल्ला अध्यक्षहरूले हस्ताक्षर गरेको यस सहमतिले रूपन्देहीको चुनावी समीकरणमा नयाँ मोड ल्याएको छ। जनता समाजवादी पार्टी जसपा नेपालले पार्टीको नीति र निर्णय विपरीत कार्य गरेको भन्दै पूर्व मन्त्री प्रदीप यादवसहित 8 जना नेतालाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। बुधबार संरक्षक महन्त ठाकुर र अध्यक्ष उपेन्द्र यादवले संयुक्त विज्ञप्ति जारी गर्दै आसन्न प्रतिनिधि सभा निर्वाचनमा पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध बागी उम्मेदवारी दिएकाले उनीहरूलाई अनुशासनको कारबाही गरेको स्पष्ट पारेका हुन्। निष्कासनमा पर्ने अन्य नेताहरूमा चन्दन कुमार सिंह, आत्माराम शाह, कमरुल्लाह अन्सारी, उदयकान्त मिश्र, हरिनारायण यादव, नवल किशोर सिंह र डाक्टर शिवजी यादव रहेका छन्। निर्वाचनको मुखमा आफ्नै नेताहरूले अनुशासन उल्लङ्घन गरेपछि पार्टीले कठोर कदम चालेको हो।
दाङमा 21 वर्षीय एक महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा प्रहरीले एक युवकलाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा घोराई उपमहानगरपालिका 4 सुनपुर निवासी 22 वर्षीय मधुसूदन भूषाल रहेका छन्। पीडित महिलाले दिएको उजुरीका आधारमा जिल्ला प्रहरी कार्यालय दाङबाट खटिएको विशेष प्रहरी टोलीले उनलाई मंगलबार साँझ पक्राउ गरेको हो। अभियुक्त भूषाललाई हिरासतमा राखेर प्रहरीले घटनाको विस्तृत विवरण र प्रमाण सङ्कलन गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय दाङका अनुसार घटनाका सम्बन्धमा थप कानुनी प्रक्रिया र आवश्यक अनुसन्धान तीव्र रूपमा अगाडि बढाइएको छ। महिला हिंसा विरुद्ध प्रहरीले कडा निगरानी बढाएको यो समयमा यो कारबाही भएको हो। बाँकेको डुडुवा गाउँपालिका 3 की 21 वर्षीय बसन्ती गोडियाको हत्यामा उनकै प्रेमी 25 वर्षीय राकेश वर्मा संलग्न रहेको प्रहरीले अनुसन्धानबाट खुलेको छ। पुस 1 गतेदेखि हराएकी बसन्तीको शव माघ 1 गते घर नजिकैको इनारमा सडेको अवस्थामा फेला परेको थियो। पोस्टमार्टम रिपोर्टले उनको टाउको र घाँटीमा हँसियाले प्रहार गरी हत्या गरिएको पुष्टि गरेपछि प्रहरीले वर्मालाई पक्राउ गरेको हो। बाँकेका एसपी अङ्गुर जीसीका अनुसार प्रेम सम्बन्धमा खटपट आएपछि वर्माले बसन्तीलाई जंगलमा बोलाएर हत्या गरी शव इनारमा फालेका थिए। प्रहरीले अभियुक्त वर्मालाई माघ 11 गते नियन्त्रणमा लिएर ज्यान सम्बन्धी कसुरमा अदालतबाट म्याद थप गरी आवश्यक कानुनी कारबाही अगाडि बढाएको छ। कास्कीको पोखरामा सञ्चालित छैटौं टाइगर कप भलिबल प्रतियोगिताको महिलातर्फ न्यू डायमन्ड स्पोर्ट्स क्लब र नेपाल पुलिस क्लब फाइनलमा प्रवेश गरेका छन्। बुधबार भएको रोमाञ्चक खेलमा न्यू डायमन्डले थाइल्यान्ड क्विन्सलाई 3-0 को सोझो सेटमा पराजित गरेसँगै नेपालको समीकरण पूरा भएको हो। न्यू डायमन्डले पहिलो सेट 25-21, दोस्रो सेट 25-23 र तेस्रो सेट 25-20ले आफ्नो पक्षमा पारेर अपराजित यात्रा कायम गरेको हो। थाइल्यान्डको पराजयसँगै पुलिस क्लब 7 अङ्कसहित दोस्रो स्थानमा रहँदै फाइनल पुग्न सफल भएको छ। अब उपाधि भिडन्त माघ 17 गते हुनेछ भने तेस्रो स्थानका लागि बिहिबार थाइल्यान्ड र एपीएफ बीच प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। विजेता टोलीले 6,66,666 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। राष्ट्रिय लिग फुटबल प्रतियोगिता अन्तर्गत बुधबार भएको खेलमा एपीएफ फुटबल क्लबले जावलाखेल युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। सातदोबाटो स्थित एन्फा मुख्यालयमा भएको उक्त खेलमा एपीएफका लागि समिराज ठोकरले 2 निर्णायक गोल गरे। जावलाखेलका धमेन्द्र कुँवरले सुरुवाती अग्रता दिलाए पनि टोलीलाई हारबाट जोगाउन सकेनन्। यो जितसँगै एपीएफले लिगमा लगातार चौथो जित हात पार्दै 12 अङ्कका साथ शीर्ष स्थानमा ओगटेको छ। एपीएफले हालसम्मका सबै 4 खेलमा 100% नतिजा निकाल्दै बलियो उपस्थिति जनाएको छ भने पराजित जावलाखेल 3 अङ्कमा खुम्चिएको छ। खेलका 98 र 84 मिनेटमा गोल गर्दै समिराजले एपीएफको जित सुनिश्चित गरेका थिए। दक्षिण एसियाली खेलकुद सागको 14औं संस्करण सन् 2027 मार्च 23 देखि 31 सम्म पाकिस्तानमा आयोजना हुने भएको छ। उज्बेकिस्तानको तासकन्दमा बसेको दक्षिण एसियाली ओलम्पिक काउन्सिलको बैठकले सर्वसम्मतिले यो मिति तय गरेको हो। सन् 2019मा नेपालमा 13औं संस्करण सम्पन्न भएपछि विभिन्न प्राविधिक र राजनीतिक कारणले यो प्रतियोगिता पटक पटक स्थगित हुँदै आएको थियो। बैठकले खेल सञ्चालनका क्रममा आवश्यक परेमा एक हप्ताको समय थपघट गर्न सक्ने लचकता समेत पाकिस्तानलाई दिएको छ। दक्षिण एसियाका सातै देशका ओलम्पिक प्रतिनिधिहरू सहभागी बैठकमा सन् 2026 को मे महिनामा तयारीको समीक्षा गर्न सदस्य राष्ट्रलाई पाकिस्तान भ्रमणको निमन्त्रणा समेत दिएको छ। स्पेनको समाजवादी गठबन्धन सरकारले करिब 5 लाख कागजातविहीन आप्रवासी र शरणार्थीलाई कानुनी हैसियत दिने विशेष आदेश स्वीकृत गरेको छ। आगामी अप्रिलदेखि लागू हुने यस निर्णय अनुसार कम्तीमा 5 महिनादेखि स्पेनमा बसोबास गरिरहेका र आपराधिक अभिलेख नभएका विदेशीले एक वर्षको अस्थायी बसोबास अनुमति पाउनेछन्। यो प्रक्रियाका लागि संसदको अनुमोदन आवश्यक नपर्ने र सरकारी आदेश मार्फत नै कार्यान्वयन गरिने मन्त्री एल्मा साइजले जानकारी दिएकी छन्। यस निर्णयबाट स्पेनमा रहेका हजारौं नेपाली आप्रवासीहरूले पनि वैधानिकता पाउने बाटो खुलेको छ। विपक्षी दलहरूले यसको आलोचना गरे पनि सरकारले आर्थिक वृद्धि र जनसाङ्ख्यिकीय चुनौती सामना गर्न आप्रवासन आवश्यक रहेको बताएको छ। आवेदन प्रक्रिया आगामी जुन महिनाको अन्त्यमा खुला रहनेछ। युएई जाने नेपाली श्रमिकहरूमाथि प्रहरी चारित्रिक प्रमाणपत्र प्रमाणीकरणका नाममा वार्षिक 2.5 अर्ब रुपियाँ भन्दा बढीको अतिरिक्त भार थपिएको छ। नेपाल सरकारले प्रमाणित गरेको कागजातलाई पुनः निजी एजेन्सी बीएफएस र युएई दूतावास मार्फत प्रमाणीकरण गर्नुपर्ने बाध्यात्मक व्यवस्थाले प्रति व्यक्ति 14,200 रुपियाँ असुल भइरहेको छ। भिजा सुनिश्चित नहुँदै यति ठूलो रकम बुझाउनु पर्ने बाध्यताले ऋण काटेर विदेश जान लागेका गरिब श्रमिकहरूको ढाड सकिने अवस्था सिर्जना भएको छ। नेपालको कूटनीतिक कमजोरी र सरकारी कागजातको अविश्वासका कारण सिर्जना भएको यो समस्या समाधान गर्न सरकार लाचार देखिएको छ। वैदेशिक रोजगार व्यवसायीहरूले यो झन्झटिलो प्रक्रिया र अस्वाभाविक शुल्क तत्काल खारेज गर्न माग गर्दै कूटनीतिक पहलका लागि दबाब दिएका छन्।
सन् 2018 पछि पहिलो पटक बेलायती प्रधानमन्त्रीका रूपमा केयर स्टार्मर बुधबार चीनको औपचारिक भ्रमणमा पुगेका छन्। उनलाई बेजिङ विमानस्थलमा चिनिया सेनाले गार्ड अफ अनर सहित भव्य स्वागत गरेको छ। स्टार्मरसँगै बेलायतका करिब 60 जना प्रख्यात उद्योगी, व्यवसायी र सांस्कृतिक व्यक्तित्वहरू पनि भ्रमण टोलीमा सामेल छन्। यो भ्रमणलाई युरोप र अमेरिका बीचको बढ्दो कूटनीतिक दूरी र बदलिँदो विश्व राजनीतिक परिवेशमा निकै महत्वका साथ हेरिएको छ। भ्रमणका क्रममा स्टार्मरले चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली छ्याङसँग व्यापार, लगानी र राष्ट्रिय सुरक्षाका विषयमा छलफल गर्ने कार्यक्रम छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कडा व्यापारिक नीति र युरोपेली देशहरूसँगको तनावबीच बेलायतले चीनसँगको आर्थिक सम्बन्धलाई पुनः परिभाषित गर्न खोजेको देखिन्छ। बेजिङपछि स्टार्मर व्यापारिक केन्द्र साङ्घाई जाने तालिका समेत रहेको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।